कुनै पनि सच्चा मुसलमानलाई उसको कुरानमाथि हात राखेर कसम खुवाएर सोध्नुहोस् कि मूर्तिपूजक ठुलो अपराधी कि बलात्कारी ठुलो अपराधी, कुरानमाथि हात राखेर सोध्न लगाउनु होला। उसले भन्छ मूर्तिपूजक ठुलो अपराधी, किनभने उनलाई मदरसामा सिकाएकै त्यही हो। सीताराम, जय नेपाल। अपराध आफै गर्ने अनि दोष सधैँ नेपाली जनतालाई दिने यो राप्रपाको धेरै पुरानो प्रवृत्ति हो। अझै पनि म सुध्रिन्छ कि भनेर चुनाव अघि नै आश गरेको थिएँ, तर राप्रपा कहिले जीवनमा नसुध्रियो, नसुध्रिनेछन्। रिस उठ्छ होला नि राप्रपाको साथीहरूलाई मेरो यो कुरा सुनेर। ल अगाडि आउनुहोस्, पुरै भिडियो हेर्नुहोस्, त्यसपछि जनताको धारणा, राप्रपाको चरित्र र उनका झोलेले कन्फ्युजन क्रिएट गरेका परिस्थिति सबै क्लियर गर्नेछु म आज। अब राप्रपाको चरित्रमा कुरा गरौँ है। धेरै पहिले नजाम, अब त्यो महाकाली सन्धि भएको बेला राप्रपा थियो कि थिएन, राप्रपाको के थियो अब त्यसमा उपस्थिति, पक्षमा विपक्षमा, त्यतातिर नजाम। त्यसपछि पनि राप्रपाले हरेक सरकारमा कतिचोटि कुर्सी पड्काए, कतिचोटि पड्काएनन्, कहाँ गए के गए, त्यतातिर पनि नजाम। हामी सिधा संविधान सभाको चुनावपछि जति बेला हाम्रो राजा श्री 5 सरकारले गद्दी छोड्नुभयो, धर्मनिरपेक्षता ल्यायो, हिन्दू राष्ट्र हटायो, त्यसपछिका राप्रपाको गतिविधिमा एकचोटि एक नजर हेरौँ है त। हो, अब सुरु गरौँ। पहिलो संविधान सभाको चुनाव हुँदा गाई छापमा भोट दिनुभयो भने हामी हिन्दू राष्ट्र गराउनेछौँ भनेर भोट मागे देशभरिबाट, जबकि त्यति बेलाका राप्रपा बाहेक बाँकी सम्पूर्ण राजनीतिक दल नेता धर्मनिरपेक्षतामा गइसकेको थियो। ऊ खुलेरै धर्मनिरपेक्षताको लागि भोट माग्दै थियो, तर राप्रपा एक्लो एउटा यस्तो पार्टी थियो जसले धर्म सापेक्षताको नाउँमा गाई छापमा भोट माग्यो। प्रत्यक्षमा उसको भोट कम आयो होला। किन आयो? अब त्यतातिर त्यो टङ्क दाहालजीको भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ होला। उसले एमालेसँग साँठगाँठ गरेर प्रत्यक्षमा उम्मेदवार नै खडा गरेनन्, अनि त्यो भोट एमालेलाई गयो, माओवादीलाई गयो, यिनीहरू पालै पालो सत्ता पड्काए। अब आउनु समानुपातिकतिर, त्यही गाई छापमा हिन्दू राष्ट्रको नाउँमा मागेको भोट नेपालीबाट राप्रपालाई बनाएको नेपाली जनताले हो, तर त्यो नेपाली जनतालाई धन्यवाद राप्रपाले कहिल्यै दिएन। बरु अन्तरिम संविधान बनाउँदा उप प्रधानमन्त्रीको पदको लोभमा त्यो गाई छापमा दिएका जनताहरूको भोट र मतलाई अनादर गरेर ऊ धर्मनिरपेक्षता स्वीकार गर्यो, ऊ गणतन्त्र स्वीकार गर्यो। राप्रपाको कुरा गर्दैछु म, राप्रपाका झोलेहरू ध्यान दिएर सुन्नु। त्यसपछि जनतामा एउटा धारणा के भयो भने अब हाम्रो धर्मसापेक्षको मुद्दा नै हरायो। अरू त पहिले धर्मनिरपेक्षताको लागि चुनाव लडेका थिए, एउटा राप्रपाले गाई छापमा भोट माग्यो, तर ऊ त भोट बेचेर उप प्रधानमन्त्री भएछ, अन्तरिम संविधानलाई स्वीकार गरेको छ धर्मनिरपेक्षता र गणतन्त्रलाई। खुल्ला रूपमा कमल थापाले मिडियामै आएर अब राजा बोकेर हिँड्न सकिन्न, अब गणतन्त्र हामी स्वीकार गरिसक्यौँ भनेर मिडियामा आएर कमल थापाले बोलिसकेपछि जनता निरुत्साहित भए, उनी हरेस खाए। त्यसपछिका दोस्रो चुनावमा उसलाई राप्रपालाई कसैले पत्याएन, माओवादी एमाले हुँदै हुँदै यिनीहरूलाई बहुमत जाँदै गयो, राप्रपा सुक्दै गए। तर पनि राप्रपाले सिकेन, सिकेन। ऊ सधैँ नेपाली जनतालाई मलाई भोटै दिन्न, मलाई भोटै दिन्न, मलाई भोटै दिन्न भनेर ऊ रोको रोइ गर्यो, नेपाली जनतालाई सरापेको सरापै गर्यो। हुँदा हुँदै अब यो अहिलेको चुनाव आयो, जेनजी आन्दोलन। अझै म अलिकति कदम पछाडि जानुस्।